दर्शकहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। आज मसँग मेरो हजुरआमा र मेरो हजुरबुवा हुनुहुन्छ। मेरो हजुरबुवाको कान्छी बहिनी। हामी चाहिँ यो तिहारको रमझममा छौँ। मेरो फुपू हजुरआमा र हजुरबुवासँग केही कुराकानी गर्दैछु। हजुरआमा नमस्कार, हजुरबुवा नमस्कार।
नमस्कार
आज चाहिँ यो तिहारको बेलामा पारेर चाहिँ मैले हजुरबुवा र मेरो कान्छी फुपू हजुरआमासँग भिडियो बनाइराखेको छु।
नमस्कार। यसरी हो।
तिहारमा दिदी दाजु बहिनीलाई सँगै राखेर भिडियो बनाऊँ भनेर। अब म हजुरआमा र हजुरबुवाको परिचयबाट कार्यक्रम सुरु गर्छु। हजुरबुवा, तपाईँको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हिमालाल दाहाल,
इमालाल दाहाल।
अँ, सरस्वती चौलागाई।
हजुरको? सरस्वती चौलागाई। कति वर्षमा जन्मिनु भएको, कति सालमा क्या, कुन सालमा?
14 साल
म त 14 साल वैशाख 14 गते
14 गते 12 साल म 59 साल फागुन 28 गते।
हजुरबुवा? अब मैले अलिकति हाम्रो यो जिलुमा एउटा मात्र दाहाल, पहिलेदेखि एउटा दाहाल भन्ने कुरा गर्छु। यो जिलुमा चाहिँ एकजना मात्र दाहाल हुनुको के रहेछ त कथा, कहाँबाट आउनु भएको रहेछ भनेर बुझ्न खोजेको। अनि हजुरको बाल्यकाल चाहिँ कस्तो बित्यो हजुरबा, यहाँ कसरी यहाँ आइपुग्नु भयो, कसरी चाहिँ?
हाम्रो हजुरबालाई कि हजुरआमै पवित्रा,
हजुर।
पवित्राले घर ज्वाइँ पालेको हाम्रो मेरो बुबालाई कृष्णप्रसादलाई।
ए हजुर।
ल कृष्णप्रसादलाई घर ज्वाइँ पालेको मेरो आमालाई।
कृष्णप्रसाद दाहाललाई।
हजुरआमाको चाहिँ घर कहाँ?
हजुरआमाको सैफु सापका लिउ खोला भिरबारी,
एउटा त्यो चाहिँ रामेछाप?
त्यो पनि रामेछाप जिल्ला।
ए अनि के अरे
ल जन्मिएको भिनापा चारै ऊ के अरे यहीँ सापकोटामा छन्नुपाध्यकी दिदी।
हजुर। ए जन्मेकै हजुर।
ल
ए अनि हजुरलाई चाहिँ बाल्यकालको के के कुरा याद छ त? पहिला सानो हुँदाखेरि के याद छ हजुरबाको, हजुरको के याद छ, के याद छ त्यस्तो
के होइन, अब हाम्रो त याद त अब के हो,
हामीलाई अरूको कसैको याद छैन, उही हजुरआमैको याद छ।
बाल्यकाल कस्तो? हजुर
आमाको याद छ,
हामीले देखेको पनि होइन, आमाको चाहिँ याद छ,
हजुर
बाउको याद छ।
बाउको याद छ। कि हामीलाई अब हाम्रा त बालखै कालमा बुवाले छोडेर जानुभयो। म त वैशाखमा जन्मेँ कि रे फागुनमा बाले छोडेर जानुभयो।
फागुन 14 गते छोड्यो, 12 गते छोड्यो, 11 गते हिँड्यो।
छोडेर जानुभएको। त्यहाँबाट हामीलाई दाइले पालेको हो, दाइसँगै बस्यौँ। 12 वर्ष पछाडि बुवा आउनुभयो मुङ्गन बसेर। हजुरआमैले र आमाले पालेको, दाइले पालेको। अब सानसाना थियौँ हामी, 4वटा जन्मेका हौँ।
हजुर
जेठो दाइ, त्यहाँबाट दिदीहरू मभन्दा माथिका दुईटी दिदीहरू, म त कान्छी है।
हजुर
हामीले अब त्यस्तै हो, बाल्यकालमा खेलियो, खाइयो, बसियो, माइतै बसियो। 14 वर्षका उमेरमा बिहे गरेर अर्काका घर गइयो है, बिहे गरेर दिनुभयो। हामी म 14 वर्षको हुँदाखेरि बुवा मुङ्गनबाट अनि आउनुभयो, बुवा पनि भेट भयो।
ए
हामीलाई बाउ यस्तो हो यस्तो अनुहार भन्ने थाहा पनि होइन, बाउले दिएको लाएको खाएको पनि होइन। म त त्यही भन्छु, पाली चाली हुर्काइ बढाइ आमैले आमाले दाइले गरेको हामीलाई।
ए त्यस्तो
हामीलाई त्यसो गरेको, त्यसरी बा मुङ्लानको मुङ्लानै जानुभएको हो। हामी त्यसरी बसेका हौँ। अब खाइखेली गऱ्यौँ, बस्यौँ माइत। हामी पनि आमै हजुरआमै आमा अब भाउजूहरू 3टा बिहे भयो दाइको।
हजुर।
3टा बिहेमा एउटी दुइटै हिँडे, अहिले
यो पहिलाको हिँड्यो, दोस्रो पनि हिँड्यो भनौँ, हिँड्यो भने
दोस्रो पनि हिँडे। अब यहाँ तेस्रो बिहेमा अब यी 5वटी भदैहरू, एक भाइ भदा हजुरबाको।
यता हजुरबाको। अनि तपाईँका चाहिँ छोरीहरू?
मेरा छोरीहरू त मैले त 7वटा पाएँ, बच्चा त मेरा 7वटा भए, तर अब 3 भाइ छोरा पाएँ, 4वटी छोरी पाएँ।
ए हजुर।
2 भाइ छोरा एउटी छोरी घर बनाउनु गए, भगवान्ले लगे। अहिले मेरा साथमा 4वटा छन्, 4वटा छोरछोरीका 9वटा नाति नातिना छन्।
9वटा।
9वटा नाति नातिना छन्। राम्रो छ ज्वाइँहरू
हजुरबाको चाहिँ कतिवटा छन् त नाति नातिना?
खै हिसाब गर्दा 15 त होला।
15वटा छन्। 15वटा। 15वटा नाति नातिनाको हजुरबा हुनुभयो।
अब पराती नि एउटी।
परातिनी एउटी है। ए
हाम्रो त्यस्तै हो। दुःख भए पहिला लाउन खानाकै दुःख भए, केही थिएन। आफैले जग्गा जोडियो, दुःख गरियो, घर घर पनि भैँसी पालियो, बाख्रा पालियो, दुध बेच्यो।
दुध बेचियो,
हामीले दुःख दुःखै दुःख दुःखै दुःखै गरेर अहिले हामीलाई राम्रो छ। अब जानी गए भएका छोराछोरीलाई पनि सन्चै छ। नाति नातिना तिनवटा नाति नातिना अस्ट्रेलियामा छन्, दुई छोरीका छोराछोरी अस्ट्रेलियामा छन्, माइली छोरीका ज्वाइँ मेजर हुनुहुन्छ, सबै राम्रो छ।
ए
कान्छी छोरीको व्यवसाय छ ठुलो पसल सबै। छोराले अब यस्तै उसको काम गर्छ ओर्छ, बुहारी पनि छन्, नाति पनि छ, गर्छन्।
बत्तीको काम ठेक्का लिएर गर्छ।
काठमाडौँतिरै बसिरहेछन् छोरा बुहारी नाति। मेरो राम्रो छ अहिले चाहिँ, मलाई सन्तोष छ, राम्रो छ।
हजुरबालाई चाहिँ के भन्नु छ त? हजुरबाको चाहिँ पहिला बच्चाको के थियो, कति कहाँ कहाँ पुग्नुभयो, भोट जानुभयो कि भन,
ल
भोटा चाहिँ म गइनँ, कुटीसँग नुन ल्याइनँ मैले, भोटा गएर 12 बजीबाट मात्रै ल्याएँ।
त्यति बेर के कस्तो? हजुर,
अनि बरु काठमाडौँबाट ल्याएँ,
काठमाडौँ यहाँबाट हिँडेर नुन लिन जानुभयो?
हिँडेर ल्याएको 10 बाटी नुन लिएर आएको बनेपाबाट।
बनेपाबाट हिँडेर
अहिले त्यही के 0 किलो निस्केर उँधो उयो बाटो थियो अघिको
0 किलोबाट कता यता उसमा के अरे चाखलाको फेरफेर हुँदै
चाखोला फेर पर्थ्यो, दोराल घाट, घाट त त्यही पुल हो नि,
इन्द्रावती तर्नु पर्थ्यो?
इन्द्रावती हो कि कुन हो त्यो दोराल घाट चढ्थ्यौँ हामी।
ए इन्द्रावतीमा डुङ्गा थियो अरे पहिला भन्थे,
इन्द्रावती हो नि
डुङ्गा, त्यो डुङ्गा चढेको हामी, पुलै चढेको
इन्द्रावती
पुलै तर्नुभयो?
अँ
ए
त्यही हो।
उहाँदेखि हिँडेर यहाँसम्म नुन बोकेरै ल्याइयो।
गइयो नि तिनपल्ट विदेशको इन्डिया गइयो,
हामी पनि 12 बजीसम्म यहाँबाट हिँडेर 3 चोटिसम्म काठमाडौँ पुग्यो,
हिँडेर हिँडेर।
हिँडेरै गयौँ हामीले पनि। 12 बजीबाट यहाँबाट त्यो जलजले पुष्कर एक्ले ढुङ्गेपाटी भन्थे, त्यस्तोमा बास बस्दै गएर बास बसेर काठमाडौँ पुग्यो। त्यस्ता दिन थिए। अहिले दैलामा गाडी आए,
यही
अहिले पहिलाको र अहिलेको जमानामा के फरक देख्नुहुन्छ?
धेरै सुविस्ता छ अहिले, धेरै फरक छ।
सुविधा, अहिले सुविधा। अहिले पहिला पैतालाका छाला जान्थे,
अहिले हिँड्नु
खुट्टामा
धारामा धुलो उठ्थ्यो,
भन्नु अनि काहीँ पर्दैन है।
जुत्ता चप्पल लाउने चलन थिएन, खाली खुट्टा हिँड्नु पर्थ्यो जहाँ गए पनि।
सार्कीले दिएका छालाका जुत्ता लगाएर हिँड्नु पर्थ्यो हामीले त।
सार्कीले छाला काटेर राख्ने। अनि
गोरुको छाला,
अनि गाई मरेको छाला कुहारेर
त्यही हो हाम्रो पहिलाको दुःख।
पहिलाका जुत्ता त्यो नि
कति वर्षतिर लाउनु भएको जुत्ता चाहिँ?
कुटो र कोदालो खन्नु पर्थ्यो कि हामीले।
त्यो त 12-13 वर्षदेखि 14 वर्ष त 12-13
अब अहिले धेरै
ए नानी एकछिन है, यसले यो नुगै नलाई आइछ लुगा
वर्षदेखि लगाइयो। 12 वर्ष
उठ्थे,
लगाउँछु ल।
डङ डङ कोदालोले डल्ला फोरिन्थ्यो।
डङ डङ कोदालोले कोटाउनु पर्थ्यो, बाँझो खन्नु पर्थ्यो। अहिले घटाटटाटट ट्र्याक्टर लायो, धुलो माटो हुन्छ, कस्तो सजिलो भयो। अहिले धेरै सुख छन्, धेरै राम्रो छ, खेती गर्न पनि राम्रो छ।
अनि अहिले त खै सुख छैन भनेर सबैजना सुखको खोजीमा विदेश जाने, बाहिर बाहिर जाने गर्छन् नि, यो चाहिँ के पहिलाको जस्तो दुःख भरे हो त?
जाऊ
पहिला दुःख सम्झेर अहिले मान्छेले पढे, हाम्रो पढाउने यसरी पढाउने स्कुल सरकारी स्कुल थिएन नि त,
पहिला दुःख अहिले
पहिला थिएन।
पढ्ने
अनि
हामीलाई पढाइदिने मान्छे थिएन। अनि हामीलाई कसले पढाउने? बाउ मौरेन नि, आमाले केही गर्नु सक्दैन यो गर्ने।
म त अब हाँसै गर्ने त हो नि। सबैभन्दा कान्छी बहिनी लाई त पढ्न जान्छस् त भन्दाखेरि म त ऊ ढाँडा बाख्रामा जान्छु भने पढ्नै गइनँ। अहिले अलिअलि पढ्न पायो भए त हुने रहेछ नि।
पढ त्यो जे भए पनि तपाईँलाई पढ भनेर चाहिँ भनेको थियो।
त्यति त भने होइन।
भनेको थियो।
मैले जन्मेका छोरीहरूलाई त सबलाई 10 पढाएको हो नि, उनीहरूले पो माथि जान सकेन नि त। नातिनी पनि 10 पढाइ, नातीलाई पनि अब बिएसम्म पढिसक्यो त। मेरो
त्यही हो
तपाईँलाई चाहिँ पढ्न चाहिँ सबैलाई पढाउनु भयो।
मेरो मेरो मेरोबाट त सक्यो।
हाम्रो भाषण यही हो।
तिम्रो मेरो भाषा त यही हो छोरी।
जाने जाने जतिको हामीले दुःख भोग्नु जति भोग्यौँ, दुःख नि भोग्यौँ, शोक पनि भोग्यौँ, ताप पनि भोग्यौँ।
2 रुपियाँ 12 आनामा काम गरेर आएको इन्डिया गएर छाला गइरहने यहाँको हातमा फोका उठ्या छ, पैसा कमाएर ल्याएर यही हो जग्गा जोडेको।
एउटा टाउकामा गाम्छा बाँध्न नपाएर 6 रुपियाँ पैसामा मारबेसी खेत रोप्न दिनभरि गएर एउटा टाउकामा गाम्छा बाँधेको ज्यान पनि यही हो।
3 वर्ष बसेर आउँदाखेरि आमा एक्लै, तिम्रो तेरो हजुरआमालाई एक्लै छोडेर गएर
अहिले लुगाफाटाले दराज कुहिरहेछ।
कसले लाउने?
ल हाम्रो राम्रो छ बाबु।
अर्काले दिएको 9 थरी सुरुवाल टालेर लगाइयो।
पहिला त्यस्तो जमाना थियो, अहिले जे भयो भने आनन्द छ, त्यो दुःखहरू त।
ए अहिले धेरै आनन्द छ, सुख छ, राम्रो छ, आराम छ।
अहिले ल अब के भन्नुपर्छ भन्नु ल।
अब चाहिँ के छ त अरू के भन्नु छ?
अरू त अब सुखले खाने हो, दिन्छन् छोराबुहारीले पकाएर त्यही खाने भयो, छोराले ल्याइदिन्छ, मैले पकाएर दिन्छ, खाने भयो नि। हाम्रो त त्यति हो। छोराले दियो नि खाने, नातिनीले दियो नि खाने, नातिले दियो नि खाने, इष्टमित्रले दियो नि खाने। म त त्यही हो।
अब उमेरमा चाहिँ के कस्तो भयो, के हुनुपर्ने रहेछ यो मान्छेहरू रिसाउने कुसाउने रिस राग डाहा गर्छन् नि, यो हो के रहेछ जिन्दगी यस्तो हो त?
सबै कुरा राम्रो भएर सबैलाई सन्तोष सुविधा भएर रिस उठ्दैन।
त्यस्तो होइन रहेछ है।
रिस भन्नेको अय सोद्धाखेरि रिसाउने त्यस्तो अर्काको कुरो काट्ने, अर्काको कुरो गर्ने त्यो कुनै कुरा ठिक छैन।
कालो
केही रहेनछ, त्यस्तो होइन जिन्दगी,
त्यस्तो जिन्दगी त्यस्तो होइन। जति हाँसी खुसी बस्न पाइयोस्, रमाइलो गर्न पाइयोस्, भएका इष्टमित्रलाई राम्रो बोली दिन पाइयोस्, त्यही चाहिँ रमाइलो।
आठो इष्टमित्रलाई एक मन
त्यही रमाइलो
हामीलाई त्यही रमाइलो।
दिएर राम्रो बोली गर्नु भयो भयो।
बसिजाऊ खाइजाऊ भन्न पाइयोस्, आफ्ना हातमा दुई चार पैसा राख्न पाइयोस्, पछि
राख्न पाइयो।
तर
भविष्यका भागमा केही भएन भने आफ्ना दान गर्न पाइयोस्।
आफ्नो हातबाट दान गरेर चञ्चले परान थाहा पाएको लडिएर अर्को केही छैन।
अब हामीलाई त्यति छ, अब हामीलाई चाहिँ त्यति छ है,
दान गरेर आफ्नो हातले दान गरेर
आफ्नो हातले एउटा दान भने 10वटा बाहुनलाई एक एक रुपियाँ भने पनि टिको लाएर दिन पाए हुन्थ्यो, त्यति मात्रै हो, अर्थ केही पनि छैन हामीलाई।
दिन पाएदेखि त्यति हो।
ल मलाई त झन् सम्पूर्ण छ।
हामीलाई सन्तोक छ, राम्रो छ, दुःख चाहिँ भन्ने
अब एउटा बिचमा छ भाइले जागिर यतै खाएको छैन, एउटा विसन्तोष चाहिँ त्यति छ मलाई, अर्थ केही छैन।
त्यो पनि जागिर त खाइछ, स्थायी भएन भन्ने
स्थायी भएन भन्ने कुरो त्यो पास भएर आएन, उसले पढे अनुसारको जागिर खान पाएन भन्ने
त्यही हो बाबु।
त्यति हो।
अर्थ मलाई केही छैन।
अब यहाँनिर
तिमीहरूलाई नि पढाएर आँखा देखाइरहेको छु, काना छैनौ, खोरन्डा छैनौ, नातिनीलाई पनि नातिनी ज्वाइँलाई अहिले जे गरे नि अलिकति उँधोलाई दिए पनि अलिकति बलले दिए पनि उसको ज्वाइँ पनि 40-50 हजार जागिर खान्छ, नातिनी ज्वाइँ पनि ऊ पनि 40-50 40,000 रुपियाँ तलब खान्छ, त्यतिकै सुकै छ। एउटा अलिकति दुःख भएको त 40,000 रुपियाँ त भाइ पनि खान्छ, जागिर खाएका छन्। मलाई चाहिँ के छ, आनन्द छ। छोराबुहारीलाई गरे गरेर खान्छन्, यही खान्छन्, नखाए बेच्छन्,
आनन्दै छ तपाईँलाई, त्यति हो टेन्सन, एउटा मेरो टेन्सन छ।
आनन्दै छ, मलाई आनन्द छ कान्छी।
अनि
एउटा टेन्सन छ तेरो मात्रै हो, मलाई सधैँ कुरो लैदियो हाक्की भनिदिन्छु।
अब म पनि केही गर्छु नि, मलाई पनि अब
अब म अब 5 वर्ष म एक वर्ष बाउको उमेर बाँच्नलाई अझ मेरो
अझ 10 वर्ष छ नि,
अझ 10-5 वर्ष छ।
10 वर्ष छ अझ।
68मा चाहिँ 78मा चाहिँ जान्छौ कि भनिरहने कोही कोहीले।
हजुर,
त्यो तँलाई धेरै जागर्ता गर्नु पर्दैन, जानु त झन् सहिलाले जान्छ भन्ने चाहिँ एक दुईजनाले। अब त्यो कुरो पुग्छ पुग्दैन भगवान् उनी ईश्वर जान्नु हो कि बहिनी, हामी जान्दैनौँ।
म किन पुग्नु पर्यो र, किन पुग्नु पर्यो र, पुग्नु पर्यो होइन।
उहीँ जानु नि त बाबु है, राम्रो छ, हामीलाई राम्रो छ, सुख छ, शान्ति छ।
हामीलाई राम्रो।
तिमीहरूको पनि राम्रो भएको देख सुन्न पाए हुन्थ्यो।
अब अलिकति त्यही पिर छ ल, सधैँ चाहिँ कुरा मलाई चाहिँ
तिमीहरूलाई पनि राम्रो छ अरे, यसरी फलानाका नातिनीहरू, भलाका छोरीहरू यसरी बसिरहेछन् रे, यस्तो गरेर हिँडे रे भन्दाखेरि अलि हामीलाई विश्वास
पाँचवटी श्रीमती ल्याउनेले नि गरेर मिलेर खाएको ठाउँमा मैले देखेर हिँडेको मान्छे हुँ म।
राम्रो गरी खायौँ भने तिमीहरूको पनि सन्तोक छ।
अझै ऊ एक वर्ष मरे उसका बाउले गरे कि अझ आमा बुढोमा क्रिया गर्ने थाहा गरेका नि यस्तो मान्छेसँग पनि भोगिएको मान्छे हुँ। सैफु साँप्रामा मेरा हजुरआमैको धर्मले बोतेर हजुरबाबालाई मारिदिए, सैफु साँप्रामा मामालाई मारिदिए, अडिनु नसकेर माइतीको छेउमा आएर बसिन आमै मेरो आमा आयो
हजुर,
आमै त्यसरी आएर बस्नुभएको हजुरआमै, अनि आमालाई पालेर बसेको।
त्यसरी बसेको भने मेरो थाहा छ। तर यहाँ ज्वाइँलाई किरा नराख भनेको थियो, दुःख कति गरेको, ज्वाइँलाई किरा नराख्नु त ज्वाइँलाई किरा राखिनँ, सासु ज्वाइँ मिलेनन्,
कसले गर्यो त हजुरआमाको के?
भदाहरूले गरे उसका।
उहीँ
ए
तारुके खेत र डाँडा खर्कबारी त्यो 25 बाटी मकैको बिउ, तारुके खेत 25 बाटीको बिउ ऊ थियो रामेछापमा ल त्यो मेरो कहिल्यै बिर्सिन्न, ऊ मेरो त्यो ढाडाहरूको भाइ नभए मलाई मार्ने थियो मलाई। उहीँ किरा राखेर पञ्चायत राखिकन 12,000 रुपियाँ खर्च दिएर आएको। पछि 6,000ले खर्च किरा सक्यो, 6,000 फिर्ता ल्याएर गयो।
ए
नत्र मलाई यहाँ किनेको जग्गामा हतसेउ गर्न आएको थिएँ आमैको हकको होला।
त्यस्तो जुग, ए त्यस्तो जुग काटेर अहिले यस्तो जुगमा आइपुग्यो।
ए यो अहिले त्यो जुग पनि काटेँ मैले। हेर राति पानी नखाइकन त्यसै 7जना पण्डित र किरिया पुरिराख्छु, त्यसलाई 9 भाइ 5 भाइ छोरा हिँड भनेर हजुरआमाको 5 भाइ छोरा यहाँ ल्याउँछु भनेर कसिएर आएको रामेछाप अड्डामा गएर। यो जग्गाको 32 मुरी अन्न भयो त्यो तिर्नलाई रामेछाप गज के अरे अञ्चल अध्यक्षबाट चरीकोटमा जागिर ठेकाएर माघको 2 महिनाको तारिक ल्याएर माघ 5 गते 23 गते यो जग्गा पास गरेको 2000 रुपियाँमा। त्यति दुःख गरेको मैले, मेरो बाउले गरेको होइन।
ऊ बेलाको 2000 त ऊ बेलाको त 2 लाख जति थियो नि है, 2000 कमाउन धेरै दुःख थियो नि त्यतिखेर।
2 लाख 2 लाख हालेको हो मैले यो कमिटीको सामानलाई 2 लाख हालेको।
धेरै भइसक्यो, कति बोलिसक्नु।
हुन्छ ल, अब अरू यहाँ हेरेर बस्नेलाई चाहिँ के भन्नुहुन्छ त?
अब कति बोल्नुपर्छ ल।
अब नातिनीको प्रोग्राम आज फुपू हजुरआमा र हजुरबुवासँग बोलेको के भन्न चाहनुहुन्छ?
अब यो राम्रो होस्, तेरो भेरो होस्,
अब राम्रो होस्, तिम्रो काम पुरा होस्, भलो होस्, यति गरेर तिमीलाई राम्रो होस्, भगवान् दाइना हुन्।
पुरा होस्। भगवान् दाइना हुन्, पशुपति दाइना, पाँचपन्न भीमेश्वर दाइना हुन्, पशुपति हुन्, मङ्काली माई हुन्, काली जोगी माई राम्रा हुन्।
ल ल
तैँले यो आँटा काम सिद्ध भएर खा। ल,
ल हस् हस् त आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरेर बस्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै
मेरा कुलबायुले पनि तँलाई तानेर राम्रो गरी खाओस्, भेटी दिइसकेछ।
हजुरबा र हजुरआमा फुपूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
ल, मेरो पनि धन्यवाद, चिरञ्जीवी आयो, बाई बाई।
हस् त, नमस्कार।
ल, कति देख्न पाइन्छ यहाँ हामीले।